यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ सब्साइडरी बुक, विद्यार्थीको डिमान्डेड च्याप्टर। त्यसको पार्ट 1 भिडियो बनाइदिएछु। सब्साइडरी बुक के हो, कति किसिमको बुक हुन्छ, कुन बुकमा कसरी इन्ट्री गर्ने, सबैको भिडियो बनाइदिएछु। तपाईँहरू हेर्नु भएको छैन भने पार्ट 1मा के भन्छ भिडियोको डिस्क्रिप्सनमा लिङ्कमा हालिदिएछु, त्यहाँ गएर पुरा पार्ट 1 हेर्नु, त्यसपछि पार्ट 2 हेर्नु। आज हामी के भन्छ एउटा अस्मिता पब्लिकेसनको दुई चारवटा न्युमेरिकल सोल्भ गर्छु, सेल्स बुकको, पर्चेज बुकको, पर्चेज एकाउन्ट, सेल्स एकाउन्ट। त्यसपछि नेक्स्ट क्लासमा अर्को पनि सोल्भ गर्छु। त्यही भएर तपाईँहरू टेन्सन नलिनु, ध्यान नलिनु, हताश नहुनु। यो म सबै भिडियोमा भन्छु, यो यसको मतलब हुन्छ टेन्सन नलिनु, ठिक छ। पहिला हेर्नु त एसक्यू थ्रीमा हेर्नु र ध्यान के दिनु कि जुनमा क्यास आउँछ त्यसको एन्ट्री पर्चेज बुकमा हुँदैन र जुनमा क्यास आउँदैन त्यसको एन्ट्री केमा हुन्छ, पर्चेज बुकमा। त पहिला हेर्नु त एसक्यू थ्रीमा के भनेछ 5 पुसमा कि purchase goods from Ram of Biratnagar, cash आएछ, आएको छैन, इन्ट्री गर्नु। इन्ट्री गर्छु त के हुन्छ, अब फ्रमको अगाडिमा के लेखेछ त, फ्रमको अगाडिमा राम अफ विराटनगर, त म के लेखिदिएँ राम अफ विराटनगर। रेट कति दिएछ हेर्नु क्वेसनमा, 20 ट्याप रेकर्डर आरएस 1500 इच, 1500 इन्टु 20 गर्नुहुन्छ त कति भइहाल्छ 30,000। त्यसपछि भनेछ 10 table fan at the rate RS 100 each, कति के भन्छ 10 इन्टु गर्नुहुन्छ 1000 त 10,000, ठिक छ। त्यसपछि अर्को नम्बर हेर्नु 10 पुसमा के भनेछ, purchase goods from Mohan of Janakpur, कतिमा भनेछ 10 पुसमा, यहाँ लेखिदिनु 10 पुस। अब फ्रमको अगाडिमा के लेखेछ मोहन अफ जनकपुर, फ्रमको अगाडिमा जे लेखेछ त्यो लेख्नु, के लेखेछ मोहन अफ जनकपुर, फ्रमको अगाडिमा जे लेखेछ त्यो यहाँ लेखिदिनु। अब मोहन अफ जनकपुरमा के के दिएछ, जे जे दिएछ सेम टु सेम लेख्नु। कति दिएछ 40 ट्याप रेकर्डर, के भनेछ 40 ट्याप रेकर्डर आरएस कतिको रेटले भनेछ हेर्नु त 1500 को रेटले, 1500 को रेटले, कतिको रेटले 1500 को रेटले। अब कति हुन्छ 1500 इन्टु 40 कति भइहाल्छ 60,000, 15 इन्टु 60,000, ठिक छ। त्यसपछि हेर्नु 50 ट्याप रेकर्डर, के भनेछ 50 ट्याप रेकर्डर, सरी यो मिस्टेक हो, यहाँ ट्याप रेकर्डर छैन, यो तपाईँको के छ, यो छ तपाईँको टेबल फ्यान, यो के छ टेबल फ्यान, यहाँ दिएछ 50 ट्याप रेकर्डर आरएस कति रुपियाँ दिएछ हेर्नु त 1600, त्यो कति भइहाल्छ यो 80,000, ठिक छ। अब हेर्नु क्वेसनमा के भनेछ तल कि ट्रेड डिस्काउन्ट 10%। अब कुनमा भनेछ ट्रेड डिस्काउन्ट त्यो लेखेको छ, लेखेको छैन, यसको मतलब दुवैमा छ। यहाँ म लेस के गरिदिन्छु 10% trade discount, trade discount mention गर्नु पर्दैन, ठिक छ। ल हेर्नु अब यो गर्नुहुन्छ त कति हुन्छ, माइन्ड लगाउनु। अब पहिला यो दुवैलाई जोड्नु त कति भइहाल्छ यो 40,000। अब 1,40,000 को 10% त यो कति हुन्छ 14,000। अब 1,40,000बाट कति घटाइदिनु 14,000 घटाइ भइहाल्छ 1,26,000, ठिक छ। यो माथि पनि जोड्नु 30,000 60 30,000 10,000 कति हुन्छ यो 40,000। के भन्छ 19 पुसमा के लेखेछ purchase from Mukesh of Pokhara on credit for office. अब यो क्यास दिएछ, दिएको छैन, यसको इन्ट्री हुन्छ हुँदैन, हुन्छ। त यहाँ के लेख्नु 19 पुस, जे जे लेखेछ त्यो लेखिदिनु। के छ Mukesh of Pokhara, Mukesh of Pokhara भइहाल्यो, यति लेखिदिनु मुकेश अफ पोखरा। अब हेर्नु यसमा के के भनेछ, जे भनेछ त्यही लेखिदिनु। 5 राइस कुकर, के भनेछ 5 rice cooker at the rate RS कति भनेको छ 2000। त यो कति भइहाल्छ 500 अनि के हो 10,000, यहाँ कति लेखिदिनु 10,000, ठिक छ। अब हेर्नु 24मा के भनेछ purchase goods on cash from Sushila of Jumla. अब यहाँ क्यास आएको छ कि छैन, यहाँ एन्ट्री गर्ने नगर्ने, गुड।
अब यहाँ टोटल लेख्नु, सबैलाई जोड दिनु, कति भइहाल्छ? 1,66,000। अब हेर्नु फेरि के भनेछ, पर्चेज एकाउन्ट बनाउनु। के बनाउनु? Purchase account. त पर्चेज एकाउन्ट म यहाँ बनाइदिन्छु। हेर्नु यो के छ? लेजरको फर्मेट। पर्चेज एकाउन्ट बनाउनु छ हामीलाई। त पर्चेज एकाउन्ट बनाउनु हुन्छ त पहिला के गर्ने? सबभन्दा पहिला विद्यार्थीलाई कन्फ्युजन धेरै हुन्छ। पहिला के गर्ने, यहाँ यदि टोटल कति आएछ? 1,66,000। त पर्चेजको कन्डिसनमा के गर्नु, यस्तो हुन्छ नि त के बनाउनु छ? Purchase account. त पर्चेजको कन्डिसनमा के गर्नु, डाइरेक्ट यहाँ लेखिदिनु लास्ट डेट कति छ यहाँ? 19। त 19 लेखिदिनु र टु क्रेडिटर्स लेखिदिनु। के लेखिदिनु? टु क्रेडिटर्स एकाउन्ट यस्तो लेखिदिनु। यहाँ जति छ दियो नि 1,66,000, सेम टु सेम यहाँ लेखिदिनु एमाउन्टमा 1,66,000। ठिक छ, पर्चेज एकाउन्ट छ, ठिक छ यो। त्यसपछि हेर्नु अब यसमा 24 पुसमा हेर्नु, यहाँ क्यासको कुरा पनि गरेछ। के को कुरा गरेछ? क्यासको। त क्यासको कुरा गरेछ त पहिला यसको हामीलाई के भन्छ, 24 पुसको पहिला हामीलाई के बनाउनु पर्छ? 24 को। त के के दिएछ हेर्नु त यहाँ, के भन्छ, 20 टेबल फ्यान दिएछ एट the rate RDS कति दिएछ हेर्नु त, 1500। त यो भइहाल्छ तपाईँको 30,000। ठिक छ। त्यसपछि के भनेछ, 20 सिलिङ फ्यान, 30 सिलिङ फ्यान दिएछ एट the rate RS हेर्नु कति दिएछ रेट, के भन्छ 1600। त यो कति भइहाल्छ? यो कति भइहाल्छ? 48,000। ठिक छ। अब यो 30,000 48,000 जोड्नु कति भइहाल्छ? यो 4 3 7 78,000। कति भयो? 78,000। अब यसमा के भनेछ, 5% क्यास डिस्काउन्ट। कति पर्सेन्ट भनिदिएछ डिस्काउन्ट? 5% क्यास डिस्काउन्ट। अब 5% 78,000 कति हुन्छ? ल यसको पर्सेन्ट कति भइहाल्छ? 3,900। अब के गरिदिनु, 78,000बाट के भन्छ 3,900 लेस गर्नु, 74,100। ध्यान दिनु, यो 74,100 भयो क्यास र यो 3,900 के भयो? डिस्काउन्ट। यो डिस्काउन्ट, यो क्यास। ठिक छ, यो डिस्काउन्ट, यो क्यास। अब हामीलाई यहाँ पोस्ट गर्नु छ त डेट कति दिएछ हेर्नु, 24 पुस। त यहाँ लेखिदिनु 24 पुस। यहाँ पहिला लेख्नु टु क्यास एकाउन्ट। क्यासमा कति दिएछ, कति आएछ हेर्नु, 74,100। यहाँ लेख्नु 74,100। त्यसपछि सेम डेटमा, किनकि हामीलाई कति चाहियो पुरा एमाउन्ट, अर्थात् 78,000। त फेरि यहाँ लेख्नु टु डिस्काउन्ट एकाउन्ट। अब विद्यार्थी भन्छ सर भन्नुभएको थियो कि डिस्काउन्ट मेन्सन हुँदैन, त यो किन भयो? किनकि यो कुन डिस्काउन्ट हो? Cash discount. Trade discount हुन्थ्यो त हामी यहाँ लेख्दैन थियो। कति छ? 3,900। त 3,900 लेख्ने। अब सबैलाई जोड्नु कति भइहाल्छ? एक लाख छियासठ, के भन्छ, 1,66,000, 74,100, 3,900, 1,66,000 प्लस 74,100, 2 लाख। ठिक छ, यो सबै जोड्छु त कति भइहाल्छ? 2,44,000। यहाँ जति लेख्छौ नि त यहाँ पनि लेख्ने 2,44,000। अब यहाँ कति थप्नु पर्यो त? डेट पुस छ नि त लेख्नु 31 पुस, पी लेखिदियो म। बाई ब्यालेन्स के भइहाल्छ? बाई ब्यालेन्स सिडी जति छ टोटलमा यो साइड के भन्छ त्यति लेखिदिनु। कति छ? 2,44,000 भइहाल्यो। अब के गर्ने? सेम टु सेम यहाँ लेख्ने डिआर साइड 2,44,000। पुसपछि कुन महिना आउँछ? माघ। त माघ 1 लेखिदिने टु ब्यालेन्स बिडी। ठिक छ, यो भयो। त्यसपछि हेर्नु के भनेछ क्वेसनमा, राम एकाउन्ट बनाउनु। कुन एकाउन्ट? राम एकाउन्ट। त हामीलाई राम एकाउन्ट पनि बनाउनु पर्छ। त यहाँ म कोड दिन्छु फर्मेट राम्स एकाउन्ट। त हेर्नु राम्स एकाउन्ट गर्नुहुन्छ नि त पुरै ध्यान दिने, राम कहाँ कहाँ छ त 5 पुसमा एउटा राम छ, ठिक छ। त्यसपछि अरू कुनैमा छ राम? छैन। त यसको एउटाको मात्र, यानि कि यो छ नि 5 पुस यहीँबाट बनाइदिनु।
अब राम यसको जर्नल इन्ट्री बनाउनुहुन्छ पुस 5 को त के भइहाल्छ? Purchase account DR to Ram of Biratnagar. Ram of Biratnagar डिआरमा आयो कि सिआरमा? सिआरमा हो त, सिआरमा आयो त यहाँ लेखिदिनु 5 पुस बाई पर्चेज एकाउन्ट। पर्चेज एकाउन्टमा कति लेख्ने? जति यहाँ आएछ छ नि, यो कति छ? 40,000। यहाँ कति लेखिदिनु? 40,000। टोटलमा पनि कति भइहाल्छ? 40,000। यहाँ पनि कति हुन्छ? 40,000। थप्नु कति पर्छ? 40,000। यहाँ के भइहाल्छ? पी म 30 लेखिदिन्छु, पुस 30 के भइहाल्छ? To balance CD. अब यो के भइहाल्छ? माघ 1 बाई ब्यालेन्स बिडी। एमाउन्ट कति हुन्छ? 40,000। यो छ प्रोसेस। राम्रोसँग हेर्नु भिडियो, बुझ्नुहुन्छ नै। र कुनै पनि डाउट कन्फ्युजन हुन्छ त म्यासेज गर्नु, यो म बुझेन, एकपल्ट फेरि रिपिट गरिदिन्छु। आजको भिडियो म यहीँ समाप्त गर्छु।